भर्ना भएका बालबालिकाहरूमध्ये करिब 6% जति बालबालिकाहरू अझै विद्यालय बाहिर रहेका छन्। त्यो तथ्याङ्क करिब करिब 1,96,000 जति हुन आउँछ। अनि ती बालबालिकाहरूलाई विद्यालयमा ल्याउनको लागि अहिले अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन नियमावलीहरू कार्यान्वयनमा छन् र अहिले त्यसैका लागि शिक्षा मन्त्रालयले दिवा खाजा, निःशुल्क पाठ्यपुस्तक, सेनिटरी प्याड लगायतका व्यवस्था गरेको छ भने द्वन्द्व पीडित अनि शहीद परिवारका बालबालिकाहरूका लागि छात्रावृत्तिको समेत व्यवस्था गरिएको छ।
विद्यालय बाहिर किन छन् भन्ने कुराको कारण चाहिँ के हुन सक्छ?
होइन, विद्यालयभन्दा बाहिर हाम्रो अब समाज नै विविधतायुक्त छ। अब विभिन्न सडक, केही सडक बालबालिकाहरू र विभिन्न स्थानीय तहमा रहेका विभिन्न विद्यालयहरूको सेवा क्षेत्रमा रहेका बालबालिकाहरू अब विभिन्न कारणले गर्दा बाहिर एउटै मात्र कारक तत्त्व भन्न सकिन्छ, जस्तो गरिबीको कारणले हुन सक्छ, सडक बालबालिका हुन सक्छन्, द्वन्द्व पीडित बालबालिकाहरू हुन सक्छन्, अनि त्यसपछि अब घुम्ती विद्यालय सञ्चालन गर्ने खालका बालबालिकाहरू कहिले कता कहिले कता निरन्तर बसाइ सर्ने बालबालिकाहरू हुन सक्छन्। यस्ता चाहिँ कठिन ग्रुपका बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। अब यिनीहरूको स्क्रिनिङ गर्ने, खोजी गर्ने र यिनीहरूलाई विद्यालयभित्र ल्याउने र यी यस्ता कठिन समुदायका बालबालिकाहरूलाई विद्यालयमा टिकाउनको लागि हामी पहल गरिरहेका छौँ शिक्षा मन्त्रालयले।
जस्तो अहिले तपाईँले भन्दै गर्दाखेरि दिवा खाजाको कार्यक्रम पनि छ, त्यस्तै गरेर चाहिँ निःशुल्क पढाइको कुरा पनि छ। खासमा चाहिँ विद्यालय बाहिरको जुन सङ्ख्या छ, जुन तथ्याङ्क छ, त्यो चाहिँ कताको विद्यार्थीहरू चाहिँ बाहिर छन् भन्ने कुरा होला?
भनेको यी बालबालिकाहरू यति यही नै ग्रुपका, यही नै समुदायका भन्ने छैन, देशैभरि छरिएका बालबालिकाहरू हुन्। हाम्रो एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा हाम्रा विद्यार्थीहरूलाई हामीले समाहित गर्छौँ होइन, त्यो हाम्रो प्रणालीबाट विद्यार्थीहरू छुट्टिन्छन् र तीमध्ये विद्यार्थीहरू यति विद्यार्थीहरू करिब 1 लाख विद्यार्थीहरू विद्यालय बाहिर रहेको कुरा हाम्रो तथ्याङ्कले देखाउने भएको हुनाले यी विद्यार्थीहरू नेपालभरिकै विद्यालयका विद्यार्थीहरू हुन्। यिनी चाहिँ सबै समुदायका हुन् र खास गरेर यिनी कठिन समूहका होइन, जुन विद्यालयमा सहज किसिमले ल्याउन नसक्ने खालका बालबालिका हुन्, जो अति विपन्न परिवारका बालबालिकाहरू, चेतना कमजोर चेतना स्तर भएका समुदायका बालबालिकाहरू, अनि त्यस्तै गरी अब हार्ड कोर ग्रुपका मार्जिनलाइज उपेक्षाकृत समुदायका बालबालिकाहरू यस समूह अन्तर्गत पर्दछन्। ती बालबालिकाहरूको चाहिँ स्क्रिनिङ गरेर तिनीहरूलाई अब लक्षित कार्यक्रमहरू केले आवश्यक हुन्छ त्यसै अनुसार गर्ने भनेर हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनले स्थानीय तहलाई यो जिम्मेवारी हस्तान्तरण गरेको छ।